एक दुई अरू आइमाईहरू पनि आउन थाले र पर्दाबाट चिच्याएर खासखुस गर्न थालिरहे। एक दुई अरू आइमाईहरू पनि आउन थाले र पर्दाबाट चिच्याएर खुस एक दुई अरू आइमाईहरू पनि आउन थाले र पर्दाबाट चिच्याएर खुस खुस कुरा गर्न थालिरहे। एक दुई अरू आइमाईहरू पनि आउन थाले र पर्दाबाट चियाएर खुसखुस कुरा गर्न थालिरहे। त्यहाँबाट फरक्क फर्केर बेगले घरतिर भाग्न चाहन्थे। यो सबै कुराको मैले केही पनि ख्यालै गरेकी रहेनछु। घरमा छँदा खालि रिस र आवेगको झोकले गर्दा मेरो दिमागमा यतिकै मात्र आएको थियो कि त्यो व्यक्ति रत्नमान गुहेश्वरीमा जस्तो एक्लै मेरो सामुन्ने देखा पर्छ र म उठाएर छुरीले हानिहाल्छु, जसरी घरमा सानी दिदीलाई हान्न दौडेकी थिएँ। योभन्दा अर्को स्थिति उत्पन्न हुन सक्छ भन्ने सम्भावनालाई मैले राम्ररी विचारै गर्न सकेकी रहेनछु। नौलो घरमा थुप्रै परिवार हुन सक्छ, थुप्रै मानिसको अगाडि त्यसरी छुरी लिएर हान्न गाह्रै पर्छ। त्यो मैले सोच्न सकेकी थिइनँ। म आवेगमै मात्र पसेकी रहेछु। म आवेगैमा मात्र पसेकी रहेछु। म आत्तिएँ र अल्मलिन थालेँ। सारा हत्या गर्ने मेरो इरादा यस छटपटाहटमा गुजमुल्टिन थाल्यो। मेरो दिमाग चक्कर आयो। मलाई भाउन्न होला जस्तो भयो।